लगानीकर्ताले सोचे अनुसार नै नेपाल बैंकले लाभांश दिने निर्णय गरेको छ। त्यस्तै लगानीकर्ताले सोच्दै नसोचेको 35% लाभांश एनएमबी बैंकले दियो। यसले त बजारमा तहल्का नै मचाउने काम गर्यो। एनएमबी बैंकले अहिले जति लाभांश घोषणा गरेको छ, त्यति लाभांश अन्य कुनै वाणिज्य बैंकले घोषणा गर्न सकेका छैनन्। बजारमा एक छत्र कायम गरेको हल्ला फैलिएको नबिल, स्ट्यान्डर्ड चार्टर्ड, एभरेस्ट बैंकलाई पछि पार्दै एनएमबी बैंकले उच्च लाभांश वितरण गर्ने प्रस्ताव गर्यो। नयाँ बैंकले पुराना बैंकलाई उछुनेर लाभांश घोषणा गरेको यो पहिलो पटक हो। यसले के देखाउँछ भने नयाँ बैंक एग्रेसिभ रूपमा अगाडि बढेका छन् र पुराना बैंक सुस्ताउन थालेका छन्। 28 वाणिज्य बैंक मध्ये हालसम्म 23 वटाले लाभांश घोषणा गरेका छन्। तीमध्ये केहीले वार्षिक साधारण सभा गरेर धमाधम शेयरधनीको खातामा रकम पठाइरहेका छन्। केही बैंकले भने वार्षिक साधारण सभा गर्दैछन्। अझै चारवटा वाणिज्य बैंकले लाभांश घोषणा गरेका छैनन् र लाभांश घोषणा गर्ने तयारीमा रहेका छन्। Kumari Bank, NIC Asia, Citizen, Siddhartha, Sanima, Bank of Kathmandu, Machhapuchhre, Sunrise, Global IME, Janata, Mega लगायतका बैंकले वार्षिक साधारण सभा गरेर शेयरधनीलाई लाभांश वितरण गरिरहेका छन्। धेरै नाफा कमाउने सहित अझै चारवटा वाणिज्य बैंक लाभांश घोषणा गर्न बाँकी छन्। पुस मसान्तभित्र वार्षिक साधारण सभा गरिसक्नुपर्ने भएकोले लाभांश घोषणा गर्न बाँकी वाणिज्य बैंकले पनि केही दिनभित्रै घोषणा गर्ने तयारी गरिरहेका छन्। नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई तोकेको न्यूनतम चुक्ता पुँजी 8 अर्ब पुर्याए पनि नगद लाभांशसँगै बोनस सेयर दिइरहेका छन्। चुक्ता पुँजी 8 अर्ब पुर्याउनु पर्ने बाध्यता हुँदासम्म बोनस सेयर वितरण गर्दै आएका बैंकले यसपटकदेखि नगदसँगै केही मात्रामा बोनस सेयर दिएका छन्। अहिलेसम्म लाभांश घोषणा गरेको 23 वाणिज्य बैंकमध्ये धेरैजसोले नगद बढी र बोनस कम वितरण गर्दैछन्। मेगा बैंक, सिभिल र स्ट्यान्डर्ड चार्टरले त यसपटक नगद लाभांश मात्रै वितरण गर्दैछन्। गत वर्षभन्दा यो वर्ष बढाएर लाभांश घोषणा गरिरहेका छन्। अधिकांश बैंकले अघिल्लो आर्थिक वर्षभन्दा गत आर्थिक वर्षमा नाफा बढी कमाएका कारण लाभांश दर पनि बढाएका हुन्। लाभांश घोषणा गर्न बाँकी चार बैंकले पनि सञ्चालक समितिमा लाभांश कति दिने भन्ने बारेमा छलफल गर्न थालेका छन्। यसअघिका वर्षमा जस्तो यस वर्ष पनि बैंकरहरूबीच लाभांश कसले बढी वितरण गर्ने भन्ने प्रतिस्पर्धा छ। झण्डै अढाई दशकपछि नेपाल बैंकले 25% लाभांश दिने घोषणा गरेपछि सेयर बजारमा एउटा तरङ्ग नै आएको छ। यस वर्ष नेपाल बैंकले राम्रो लाभांश दिँदैछ भन्ने सन्देश पहिलेदेखि नै बजारमा फैलिएको थियो।